को बन्छ अब अन्तरिम सरकारको प्रधानमन्त्री? बालेनले किन अस्वीकार गरे प्रधानमन्त्री पद? आउनुहोस् आज यसै विषयमा ठोस विश्लेषण गरौँ। अहिले नेपालमा जेनजीहरू छलफल गरिरहेका छन् कि कसलाई बनाउने अन्तरिम सरकारको प्रधानमन्त्री भनेर। विशेष गरी उनीहरूको चाहना, उनीहरूको पहिलो रोजाइ भनेको बालेन शाह थिए, जसले उनीहरूलाई आन्दोलन गर्नको लागि भरपुर समर्थन पनि गरेका थिए। अरूको भाषामा भन्ने हो भने जेनजीलाई चाहिँ बालेनले उक्साइरहेका थिए, तर अहिले उनले आन्दोलनको लिड गरेनन् र अन्तरिम सरकारको प्रधानमन्त्री हुनको लागि नै उनी आएका छैनन्। उनलाई जति बोलाए पनि उनले अस्वीकार गरेका छन् र यतिखेरसम्म अवस्थालाई हेर्ने हो भने सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको नाउँ लगभग लगभग फाइनल भइसकेको अवस्था छ र त्यही नाउँ लिएर उहाँलाई लिएर प्रधान सेनापतिसँग राष्ट्रपतिसँग वार्ता गर्नको लागि जेनजीहरू जाने अवस्थामा छन्। तर अहिले जङ्गी अड्डामा प्रधान न्यायाधीश को अगाडि, सैनिक मुख्यालयको अगाडि होइन, सुशीला कार्की पनि हुँदैन, उहाँ चाहिँ बुढो पुस्ताकै हुनुभयो, हजुरआमा पुस्ताको हुनुभयो कि बालेन कि हर्क साम्पाङ चाहिन्छ, युवा नै चाहिन्छ भनेर नाराबाजी गर्नेहरू पनि एक साइडमा छन्। तर जेनजीहरूमा चाहिँ अन्तरिम सरकार भनेको 6 महिना 8 महिनाको मात्र हो, त्यसैले त्यसपछि चुनाव हुन्छ, सुशीला कार्की नै ठिक छ भन्ने खालको भएको छ। अलमोस्ट 99% सुशीला कार्की फिक्स्ड भन्ने भएको छ। तर बालेनले अन्तरिम सरकारको प्रधानमन्त्री किन अस्वीकार गरे, यसमा बुझ्नै पर्ने कुरा छ। त्यसमा तपाईँहरूलाई म ठोस कारणहरू भन्दैछु। पहिलो कुरा, बालेन चाहँदैनन् कि 6 महिनाको मात्र प्रधानमन्त्री हुनको लागि। अर्को कुरा, अहिले देश यति धेरै ध्वस्त भइसकेको अवस्था छ, यति धेरै देश तहस नहस भएको छ कि यो 6 महिनामा कोही प्रधानमन्त्री भएर त्यसको बनाउने कुरा अथवा रिबिल्ड गर्ने कुरामा कसैले केही गर्न सक्ने अवस्था नै छैन। बालेन स्वयं आफू इन्जिनियर भएर पनि यो कुराको एस्टिमेट उनले गरेका छन् र एस्टिमेट उस्तै परे गर्नै सकिरहेका छैनन् कि त्यति धेरै धनको, त्यति धेरै भौतिक संरचनाको क्षति भएको छ कि 6 महिनामा उनले खासै केही गर्न पनि सक्दैनन्, कसैले पनि केही गर्न सक्दैनन् र उनी अहिले प्रधानमन्त्री भयो भने 6 महिनासम्म केही पनि गर्न सकेन बालेनले भनेर उनको टाउकोमा अब्जस जान सक्छ, त्योबाट उनी बच्न चाहन्छन्। अर्को कुरा भनेको सिंहदरबार बालेनले जलायो भन्ने कुराको आरोप उनीमाथि लगाइसकेको छ। पहिला उनले आफ्नो श्रीमतीलाई सरकारी गाडीमा बिदाको दिनमा हिँड्दाखेरि जब ट्राफिकले रोकिदियो त्यो दिन उनले स्ट्याटस लेखेका थिए सिंहदरबार जलाइदिन्छु भनेर, र हिजो काठमाडौँमा सिंहदरबार जल्दा उनले नरोकेको, सिंहदरबारलाई जल्न दिएको भन्ने आरोप पनि छ। त्यसैले अहिले तत्कालै त्यो आरोप उनले आफूलाई पुष्टि हुने गरी अथवा केही काम गर्न नसक्ने गरी अन्तरिम सरकारको प्रधानमन्त्री उनी हुन चाहँदैनन्। अर्को कुरा भनेको बालेन शाह नेपालमा केही गरेर देखाउन चाहने अथवा त्यो भिजन भएको व्यक्ति हुन् भनेर बुझिएको छ। त्यसैले गर्दा 6 महिनाको लागि मात्र उनी प्रधानमन्त्री हुन चाहँदैनन् र यो सरकारले संसद विघटन गरेर चुनाव घोषणा गरिसकेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको उम्मेदवार दिएर कम्तीमा 5 वर्ष बालेन शाह प्रधानमन्त्री हुन चाहन्छन् र त्यतिखेर देशलाई केही चेन्ज गरेर देखाउन सक्ने क्षमता उनीमा छ भनेर बुझ्नेहरू धेरै छन्। त्यसैले गर्दा पनि उनी अहिले यो 6 महिना अथवा अन्तरिम संविधानको चुनाव गराउने प्रधानमन्त्री उनी बन्न चाहिरहेका छैनन्। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। प्रधानमन्त्री को होला? के साँच्चै बालेन शाह अबको 6 महिनापछि क्यान्डिडेट दिएर प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भएर आउलान् त? के लाग्छ तपाईँहरूलाई? एकपटक कमेन्ट गर्नुहोला। कसलाई बनाउनु पर्ला त अन्तरिम संविधानको प्रधानमन्त्री? के सुशीला कार्की नै ठिक हुन् या कुलमान घिसिङ या हर्क साम्पाङ या सन्दुक रुइत या अरू कसैलाई? कृपया नाम कमेन्ट गर्नुहोला। Thank you.